नमस्कार, स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौँ 2 गते सोमबारको दिनमा छौँ। यो भनेको अगस्त 18, 2025। आजको पञ्चाङ्ग र राशिफलमा के छ अलिकति गहिरिएर हेरौँ न त। दिनको सुरुवात सूर्योदयबाट गरौँ। बिहान 5 बजेर 36 मिनटमा सूर्योदय अनि सूर्यास्त चाहिँ साँझ 6 बजेर 37 मिनटमा। ल, अब आजको पञ्चाङ्गको खास कुरा के छ त, अलिकति बताइदिनुस् न।
हुन्छ। आजको पञ्चाङ्ग हेर्दा तिथि छ दशमी, तर यो साँझ 5:58 बजेसम्म मात्रै हो।
ए, 5:58 पछि एकादशी लाग्ने।
हो, त्यसपछि एकादशी तिथि लाग्छ। अनि नक्षत्र मृगशिरा छ, यो राति अलि ढिलैसम्म 1:45 बजे जतिसम्म।
मृगशिरा नक्षत्र, ठिक छ।
योग हर्षण छ, त्यो पनि राति 1:26सम्म। अनि करणको कुरा गर्दा बिहान 7:05सम्म वणिज, त्यसपछि विष्टि छ।
विष्टि अर्थात् भद्रा।
हो, भद्रा। अनि अर्को महत्त्वपूर्ण कुरा चन्द्रमाको राशि।
ए हो, चन्द्रमा कहाँ छन् त आज?
चन्द्रमा दिउँसो 4 बजेर 18 मिनटसम्म वृष राशिमा हुनुहुन्छ।
अनि त्यसपछि?
त्यसपछि चाहिँ मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। यहाँनिर अलिकति चाखलाग्दो कुरा के छ भने हेर्नुहोस् न, दिउँसोपछि दुईवटा ठूला परिवर्तन हुँदैछन्।
हो त है, तिथि पनि बदलियो, चन्द्रमाको राशि पनि।
हो, तिथि दशमीबाट एकादशीमा गयो, चन्द्रमा वृषबाट मिथुनमा। यसले गर्दा दिनको उत्तरार्धमा त्यो समग्र ऊर्जा वा भनौँ न भावनात्मक मुडमा अलिकति बदलाव आउन सक्छ।
कस्तो बदलाव? वृषबाट मिथुन जाँदा?
वृष अलि स्थिर, भौतिक कुरामा केन्द्रित हुन्छ। मिथुन अलि चञ्चल, बौद्धिक, सञ्चारसँग सम्बन्धित। भनेपछि अलि फरक खालको अनुभव हुन सक्छ दिउँसो 4 बजेर 18 मिनट पछि।
ए बुझे, यो त भयो पञ्चाङ्गको कुरा। अब लागौँ न त्यता राशिफलतिर। आज कसलाई के छ त? सरसर्ती हेर्दा त कसैलाई फाइदा, कसैलाई अलि होसियार हुनुपर्ने जस्तो पो देखियो त, होइन?
हो, राशिफलले प्राय मिश्रित फल नै देखाउँछ।
जस्तै वृष राशिलाई त राम्रो देखियो नि, आत्मविश्वास बढ्ने, नयाँ काममा सफलता मिल्ने रे।
हो, वृषको लागि सकारात्मक संकेत छ।
अनि कर्कट राशिको पनि राम्रो छ, रोकिएको धन आउने, आय बढ्ने योग।
कर्कटलाई आर्थिक पाटो बलियो देखिन्छ आज।
सिंह राशिलाई पनि काममा सफलता, आर्थिक लाभ। अनि धनु राशिको त झन गजब, सानो प्रयासले ठूलो सफलता रे। यो सुन्दा त कस्तो हौसला बढ्ने खालको।
हो, धनु राशिलाई प्रयासको राम्रो प्रतिफल मिल्ने संकेत छ।
तर सबैलाई यस्तो छैन होला नि त।
छैन, सबैलाई एकै नाश हुँदैन।
जस्तो मिथुन राशिलाई चाहिँ स्वास्थ्य र खर्चमा ध्यान दिनुपर्ने भनिएको छ। तुला राशिलाई पनि मन अशान्त हुने, खर्च बढ्ने, विवाद हुन सक्ने रे।
हो, मिथुन र तुलालाई अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ।
अनि कुम्भ राशिलाई पनि तनाव, खर्च बढ्ने अनि अनावश्यक यात्रा नगर्नु भनेको छ। एउटा कुरा, अघि हामीले चन्द्रमा दिउँसो मिथुन राशिमा जाने भन्यौँ नि, त्यसले यो मिथुन राशिको स्वास्थ्य र खर्चको कुरालाई झन बढी प्रभाव पार्छ कि?
तपाईले एकदम सही ठाउँमा जोड्नुभयो। चन्द्रमा जब आफ्नै राशि वा कुनै कारक राशिमा जान्छ, त्यसको फल अझ बढी अनुभव हुन सक्छ। मिथुनमा जाँदा मिथुन राशिका लागि त्यो खर्च वा स्वास्थ्य सम्बन्धी कुरामा अलि बढी सचेत हुनु राम्रो। तर फेरि अरू राम्रा पक्ष पनि छन्, जस्तो वृश्चिकलाई साझेदारीमा फाइदा।
ए हो, पार्टनरसिपमा राम्रो।
हो, मकर राशिलाई रमाइलो यात्राको योग छ। मीन राशिलाई मानस सम्मान मिल्ने देखिन्छ।
अनि मेष र कन्या नि?
मेष र कन्याको लागि चाहिँ दिन सामान्य, मतलब ठिकठाक रहनेछ। धेरै ठूलो लाभ वा हानि देखिँदैन। समग्रमा यी भविष्यवाणीहरूलाई एउटा संकेत वा सम्भावित दिशानिर्देश जस्तो मान्नुपर्छ। यिनीहरूले हामीलाई अलिकति चनाखो हुन, योजना बनाउन सहयोग गर्न सक्छन्।
त्यसो भए आजको दिनको सार निकाल्नु पर्दा धेरै राशिका लागि अवसर र फाइदा छन्, तर केहीले चाहिँ स्वास्थ्य, खर्च र सम्बन्धहरूमा अलि ध्यान दिनुपर्ने देखियो। खास गरी दिउँसो 4:18 पछिको समयमा त्यो चन्द्रमाको राशि परिवर्तनले गर्दा अलि फरक अनुभव हुन सक्छ भन्ने कुरा पनि मनमा राख्नु पर्यो।
बिल्कुल। जानकारीले सजग बनाउँछ, आफ्नो दिनलाई अझ राम्रोसँग व्यवस्थापन गर्न मद्दत पुग्छ। र अन्त्यमा एउटा कुरा सोच्न छोडेर जाउँ त।
हुन्छ, के कुरा?
हामी राशिफलको व्यक्तिगत भविष्यवाणी त हेर्छौँ, तर यो पञ्चाङ्गका दैनिक परिवर्तनहरू छन् नि, जस्तै आज तिथि र चन्द्र राशि दुवै बदल्यौँ, यस्ता कुराहरूको जानकारी हुनुले मात्रै पनि हामी ज्योतिष मानौँ वा नमानौँ, समय र हाम्रो दैनिक योजना बनाउने तरिकालाई कत्तिको फरक पार्न सक्ला।
हे, त्यो त हो है, दिनको रिदम बुझ्न मद्दत गर्ला कि?
हो सायद। समयको प्रकृति, त्यसको बदलिदो स्वभावबारे अलिकति सचेत हुनु आफैमा रोचक हुन सक्छ। यसमा विचार गर्नु पनि एउटा राम्रो अभ्यास हो।